नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो केही दिन यता भने हामी काठमाडौँ महानगरपालिकाको मत परिणामहरू सार्वजनिक गर्दै आइरहेका छौँ। स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते सम्पन्न भए पश्चात मत परिणाम आउने क्रम जारी छ। काठमाडौँ महानगरपालिका मध्ये 32 वडाका धेरै वडाहरूको मत परिणाम सार्वजनिक भइसकेको छ भने केही वडामा मात्रै मतगणना जारी छ। सोही क्रममा मत परिणाम सार्वजनिक हुने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को पनि मत परिणाम सार्वजनिक भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट अध्यक्षको उम्मेदवार रहनुभएका उम्मेदवारले विजय हासिल गर्नुभएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
स्थानीय तह सदस्य निर्वाचन 2079 को समापनसँगै मतगणना कार्य जारी रहेको छ। देशका कतिपय पालिकाहरूको मतगणना कार्य सम्पन्न भई पालिकाहरूले नयाँ नेतृत्व पाइसकेको सन्दर्भमा मुलुककै पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिकामा वैशाख 31 गतेबाट नै मतगणना कार्य निरन्तर रूपमा रहेको छ। मतगणना पश्चात नतिजा घोषणाका कार्य पनि भइरहेको छ। यसै क्रममा वडा नम्बर 7 को पनि मत परिणाम घोषणा भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आइतबार घोषणा गरेको मत परिणाम अनुसार वडामा अध्यक्षसहित अन्य सम्पूर्ण पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू निर्वाचित बन्नु भएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वारलाई 51 मतले पछि पार्दै नेपाली काङ्ग्रेसका विमल कुमार होडा वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। निर्वाचित होडाले 2867 मत प्राप्त गर्नुभएको छ। त्यस्तै निकटतम प्रतिस्पर्धी कृष्णमणि भट्टराईले 2816 मत प्राप्त गर्नुभएको छ। प्रतिस्पर्धी भट्टराई यसअघिको कार्यकालमा वडा सदस्य रहनु भएको थियो। वडामा अध्यक्ष पदका लागि 11 उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो, जसमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र नेपालका लागि नेपाली पार्टी गरी दलगत रूपमा 8 जना र स्वतन्त्र 3 जना हुनुहुन्थ्यो। वडा अध्यक्ष पदमा निर्वाचित होडाले नागरिक केन्द्रित सेवा प्रवाह नै आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। आम मतदाताहरूको मतको सम्मान गर्दै कार्यकाललाई उपलब्धिमूलक बनाउने उहाँको भनाइ थियो। यसैगरी वडा सदस्य पदमा नेकपा एमालेका दिपेन्द्र पुडासैनीलाई 197 मतले पछि पार्दै नेपाली काङ्ग्रेसका उज्जवल अर्याल निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी पुडासैनीले 2476 मत प्राप्त गर्नुभएको छ। त्यस्तै अर्को वडा सदस्य पदमा नेकपा एमालेकी सरस्वती कार्कीसँग 232 मतको अन्तरसहित नेपाली काङ्ग्रेसका सुरेश शाही निर्वाचित हुनुभएको छ। निर्वाचित शाहीले 2565 मत प्राप्त गर्नुभएको छ। यस्तै निकटतम प्रतिस्पर्धी कार्कीले 2333 मत प्राप्त गर्नुभएको छ। वडामा सदस्य पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेकपा माओवादी केन्द्र र नेपाल मजदुर किसान पार्टीका गरी 11 उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो। महिला सदस्य पदमा नेपाली काङ्ग्रेसकी रूपा थापा 2867 मतका साथ निर्वाचित हुनुभएको छ। थापासँग 346 मतले पछि पर्दै नेकपा एमालेकी अनिता शाक्य दोस्रो बन्नुभएको छ। महिला सदस्य पदमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, राप्रपा र नेकपा माओवादी केन्द्रका गरी 5 उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो। वडामा दलित महिला सदस्य पदमा 3388 मतका साथ नेपाली काङ्ग्रेसकी कल्पना सुन्दास निर्वाचित हुनुभएको छ। 575 मतले पछि पर्दै सुन्दासकी निकटतम प्रतिस्पर्धीकी रूपमा रहनुभएकी नेकपा एमालेकी चनाकुमारी दर्जीले 2813 मत प्राप्त गर्नुभएको छ। दलित महिला सदस्य पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र राप्रपाका गरी 4 उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो। वडामा अध्यक्ष सहितका पदका लागि 31 जनाको उम्मेदवारी रहेको थियो।
कुल मतदाता संख्या 13,676 रहेको यस वडामा 68.32% ले मतदान गरेका थिए। अर्थात् वडामा 9,343 मत खसेको थियो। क्षेत्रफलका आधारमा महानगरपालिकाका ठूला वडाहरू मध्येको एक यो वडामा 9वटा मतदान स्थलमा 18 केन्द्र मार्फत निर्वाचन सञ्चालन गरिएको थियो। महानगरको प्रमुख पदका लागि उम्मेदवारी दिनुभएका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई वडा नम्बर 7 मा 1472, नेपाली काङ्ग्रेसकी सृजना सिंहलाई 1580 र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई 3846 मत प्राप्त भएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका करिब करिब 80% मतगणना भइसकेको छ। 32 वडा मध्ये धेरै वडाको मत परिणाम पनि सार्वजनिक भइसकेको छ। हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को मत परिणाम सम्बन्धी जानकारी दियौँ। अबको पालोमा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को मत परिणाम पनि सार्वजनिक भएको छ। यो प्रसङ्ग यहाँहरूलाई राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार रहनुभएका अध्यक्षको नेतृत्वको पुरै टिम विजयी भएको छ। यो प्रसङ्ग अबको पालोमा।
स्थानीय तह सदस्य निर्वाचन 2079 को समापनसँगै मतगणना पश्चात नतिजा घोषणाका क्रममा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूको मत परिणाम सार्वजनिक भइरहेको छ। यसै क्रममा महानगरपालिकाको वडा नम्बर 11 को मत परिणाम घोषणा भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आइतबार सार्वजनिक गरेको नतिजा अनुसार वडामा अध्यक्ष सहितका सम्पूर्ण पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू निर्वाचित हुनुभएको छ। मत परिणाम अनुसार अध्यक्ष पदमा 1555 मतका साथ नेपाली काङ्ग्रेसका हिरालाल तण्डुकार निर्वाचित हुनुभएको छ। तण्डुकार यसअघिको कार्यकालमा पनि वडा अध्यक्ष रहनु भएको थियो। तण्डुकारसँग 1460 मतले पछि पर्दै नेकपा एमालेका योगेन्द्रमान श्रेष्ठ निकटतम प्रतिस्पर्धीको रूपमा रहनु भएको छ। श्रेष्ठले 950 मत प्राप्त गर्नुभएको छ। अध्यक्ष पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र विवेकशील साझा पार्टी गरी दलगत रूपमा 5 र स्वतन्त्र 1 गरी 6 जनाको उम्मेदवारी रहेको थियो। निर्वाचित वडा अध्यक्ष तण्डुकारले मतदाताहरूप्रति आभार प्रकट गर्नुहुँदै वडावासीको चाहना र माग अनुसार सेवा प्रवाह गर्ने बताउनुभयो। वडासँगै महानगरको विकासका लागि समेत भूमिका खेल्ने उहाँको भनाइ थियो। यसैगरी वडा सदस्य पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विवेकशील साझा पार्टी र लोकतान्त्रिक समाजवादीका उम्मेद्वारबीच प्रतिस्पर्धा भएको थियो। 7 दलका 10 जना उम्मेद्वारबीच भएको प्रतिस्पर्धामा वडा सदस्य पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू निर्वाचित हुनुभएको छ। निर्वाचित उम्मेद्वार दिपेश राउत छेत्रीले 1496 मत प्राप्त गर्नुभएको छ। छेत्रीभन्दा 818 मतले पछि पर्दै नेकपा एमालेका मधुसूदन श्रेष्ठ निकटतम प्रतिस्पर्धीका रूपमा रहनु भएको छ। श्रेष्ठले 678 मत प्राप्त गर्नुभएको छ। त्यस्तै अर्को एक सदस्य पदमा निर्वाचित नेपाली काङ्ग्रेसका उम्मेद्वार सरोज कुमार मुल्मीले 1307 मत प्राप्त गर्नुभएको छ। मुल्मीभन्दा 623 मतले पछि पर्नुभएका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सञ्जीव मान सिंह डङ्गोलले 684 मत प्राप्त गर्नुभएको छ। निर्वाचित छेत्री र मुल्मी यस अघिको कार्यकालमा पनि वडा सदस्य रहनु भएको थियो। नेपाली काङ्ग्रेसकी आशा श्रेष्ठ 1534 मत प्राप्त गरी महिला सदस्य पदमा निर्वाचित हुनुभएको छ। श्रेष्ठ यस अघिको कार्यकालमा पनि महिला सदस्य रहनुभएको थियो। निर्वाचित श्रेष्ठभन्दा 680 कम मत प्राप्त गरी नेकपा एमालेकी उम्मेद्वार मायादेवी महर्जन दोस्रो हुनुभएको छ। महर्जनले 854 मत प्राप्त गर्नुभएको छ। महिला सदस्य पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, विवेकशील साझा पार्टी र राप्रपा गरी 5 दलका उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो। यस्तै दलित महिला सदस्य पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा र नेकपा माओवादी केन्द्रका गरी 4 उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो। 4 दलका 4 उम्मेद्वारबीच प्रतिस्पर्धा रहेकोमा नेपाली काङ्ग्रेसकी यशोमती परियार 1624 मतका साथ निर्वाचित हुनुभएको छ। परियार यसअघि पनि दलित महिला सदस्य रहनुभएको थियो। परियारसँग 883 मतले पछि पर्दै नेकपा एमालेकी नानु परियार निकटतम प्रतिस्पर्धीको रूपमा रहनुभएको छ। परियारले 741 मत प्राप्त गर्नुभएको छ। ओडामा अध्यक्षसहित अन्य पदका लागि समेत गरी 24 जनाको उम्मेदवारी रहेको थियो। कुल मतदाता सङ्ख्या 5951 रहेको यस ओडामा 63% मतदाताले मतदान गरेका थिए। अर्थात् ओडामा 3749 जनाले मतदान गरेका थिए। ओडामा 4 मतदान स्थल अन्तर्गत 8वटा केन्द्रमा मतदान गरिएको थियो। महानगरको प्रमुख पदका लागि उम्मेदवारी दिनुभएका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई वडा नम्बर 11मा 643, नेपाली काङ्ग्रेसकी सृजना सिंहलाई 963 र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई 1115 मत प्राप्त भएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि हामी स्थानीय तह निर्वाचन 2079 को काठमाडौँ महानगरपालिकाका बाँकी वडाहरूको मत परिणाम के कस्तो आइरहेको छ, कुन कुन वडामा कसले नेतृत्व लिइरहनु भएको छ, यही सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।